वर्षौँ बाद आएर हलो छुँदैछ, के गर्नु अब। यस्तो छ, यस्तो छ हालत नि। तेरिका। ओके, गुड मर्निङ, नमस्कार सम्पूर्णमा। I hope सबैजना सन्चै हुन्छ। म पनि एकदम ठिकठाक छु। Welcome back again. यदि च्यानलमा नयाँ हुन्छ, please subscribe to my channel. अनि अहिले चाहिँ बिहानको समय रहेको छ, अहिले 7 मात्र बज्दैछ होइन भर्खरै चाहिँ। अनि आज चाहिँ म र भाइ हलो जोत्नु जाँदैछौँ, बाजो मार्नु जाँदैछौँ र बोडी रोप्नु जाँदैछौँ। यसको लागि यो जुवा लग्नुपर्ने हुन्छ। भाइ चाहिँ अघि गोरु र हलोहरू तर लिएर रेडी भइसकेको छ बारीमा। अनि बारी चाहिँ हिजो हामीले टक्क लाएर सफा गरिसकेको छौँ। अनि भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला। टक्क लाएर सम्पूर्ण सामानहरू रेडी छ। बोडी आज चाहिँ टक्क लाएर यस्तो रहेको छ। बोडीको बिउहरू चाहिँ यहाँ एउटा अनि अर्को रहेको छ दुईवटा। ल, यो चाहिँ छाक्रे बोडी र अर्को पथरे बोडी भन्छ। ल let's see, तल पुगेर भेट्नुपर्छ है त। ल गाइस, देखियो त, यसलाई चाहिँ मकराको जालमा पारिरहेको छ बिचरा। यो चाहिँ हामीले चाहिँ पानी माउ भन्छौँ। मकराको जालमा परिरहेको छ। ल हटाउँ त, यसको दुइटै पखेटा समातिराखेको टक्क। ए ए ए ए ए आमा आमा गयो। ल हामी चाहिँ आइसकेको छौँ यहाँनिर। आएर पनि जोत्दैछ भाइले। मैले आएर नारिदिएँ, टक्क जुवा सिवा लिएर आएँ, नारेर रेडी भइसकेको छ, जोत्नु थालेको छ, स्टार्ट भइसकेको छ हाम्रो आजको बारी चाहिँ यस्तो रहेको छ भने हिजो फाडेको थियौँ हामीले यहाँ टक्क यो एरियामा चाहिँ अब छाक्रे बोडी ल्याउने, अरूमा चाहिँ पत्रे हान्नुपर्ने हुन्छ साइड साइडमा छेउछेउमा र पर उता सबैमा है त। रहेको छ, के गर्ने हो र अब। ओके, अहिले चाहिँ म यो भाटाहरूलाई टक्क एक ठाउँ कलेक्ट गरेर यो चाहिँ छाक्राको लागि हो सबै कलेक्ट गरिरहेको छु। यता बेग्लै छ, यहाँनिर बेग्लै रहेको छ भने भाइले जोत्दैछ टक्क लगाएर। यो दुईचोटि दुई चास काट्नुपर्ने हुन्छ, नभए चाहिँ रोपाइ होला जस्तो छैन यहाँनिर बढी। घाँस दिएन क्या हो? भएको छ बारी लुडै लुडो भएको छ यो तेरेका जस्तै मलाई आएर त्यतिकै मलले क्या सबै झार उम्रिरहेको छ यार। यसले चाहिँ वर्षौँ बाद हलो छुँदैछ आज, के गर्नु, तल बसेर वर्षौँ बाद आएर हलो छुँदैछ, के गर्नु अब। लुडे लुडो छ साथीहरू, यस्तो झाडीमा जोत्नु परेको छ यहाँ, दुई चास त्यही भएर काट्नुपर्ने हुन्छ क्या। यस्तो छ, यस्तो छ हालत नि। तेरिका।
गाइस, यो चाहिँ टक्क लगाएर पत्रे बोडी हो। अब यसलाई चाहिँ हान्नुपर्ने हुन्छ टक्क लगाएर। यस्तो मसिनो हुन्छ यसलाई चाहिँ हान्ने हो होइन, टक्क। अनि साइड साइडमा चाहिँ हान्ने हो, बारी पुछार पुछारतिर चाहिँ। गाइस, अहिले भने चाहिँ विश्राम यार, ओभर थाक्यो, घाम पनि बबाल लागेको छ, भोकै पनि छु होइन। अनि यिनीहरू पनि ओभर थाक्यो घामले गर्दा, अलिकति शीतलमा आराम गरिरहेछौँ, आराम। अनि यति चाहिँ जोतिसकेको छ, अब बाँकी रहेको छ यति। यो चाहिँ अब यहाँ चाहिँ अब छाक्रे बोडी रोप्नुपर्ने हुन्छ हातैले। अनि यहाँ आधी आधी यहाँ छेउछेउमा चाहिँ मैले छेउछेउमा चाहिँ अलिअलि पत्रे हानिसकेको छु। पर छेउछेउमा पनि यता यता पर पनि छेउमा पनि, अनि तल्लोपट्टि सबै पत्रे, यहाँ तल बारीमा सबै पत्रे हान्ने ल। टक्क लाएर थोरै त होइन, निकै टाइम लाग्छ, ओभर भोक लागि पनि सकेको छ। लेट्स चाहिँ यता अब थोरै रेस्ट गरेपछि फाइनली साथीहरू, अनि यो चाहिँ अब छाक्रे बोडी रहेको छ। यो चाहिँ अब क्यान्सरे र अब घिउ बोडीमा एउटा होला कि क्यान्सरे मात्र हो कि घिउ बोडी हो होइन। यहाँनिर छाक्रे बोडी चाहिँ छाक्रे बोडी नै हो, यस्तो हुन्छ बिउ चाहिँ यसको चाहिँ घेरा घेरा हुन्छ। अघिको चाहिँ त्यो पत्रे बोडी चाहिँ नर्मलै हुन्छ होइन। अब यसलाई चाहिँ रोप्नुपर्ने हुन्छ, टक्क रोपौँ है त। अब गलियो गलियो गलियो। ल फाइनली सकिएको छ है। परदेखि रोप्दै लिएको त्यो परसम्म। ल अब सक्यो, एकछिन रेस्ट गर्छु अनि घर चलिदिन्छु। यो जुवा पनि लगेर जान्छ। अब भाइले घरमा भात पकाउँदैछ कि भनेको अघि पठाएको मैले होइन। र गएर नुहाइ धुवाइ गरेर खानासाना खाएर एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। ल भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट डाउन गरिदिनु होला। यदि च्यानलमा नयाँ हुन्छ भने please subscribe to my channel अनि लाइक कमेन्ट सेयर पनि गर्नु नबिर्सिनु होला। र चाँडै अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ। Thanks for watching, धन्यवाद है त।